नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज चाहिँ स्याटरडे मार्च 28 है त। र तपाईँले अस्तिको हप्ता के मलाई एउटा प्रश्नले एकदम मलाई एउटा प्रश्न मेरो मनमा उब्जिरहेको थियो क्या, भोल्युम पुरै गायब छ, जबकि मार्केटलाई थाहा छ कि बालेन प्रधानमन्त्री बन्दैछ, शपथ लिँदैछ र स्वर्णिम माग्ले अर्थमन्त्री बन्ने भनेर पनि होइन, त्यही पनि भोल्युम छैन, भोल्युम ड्राई छ। अस्तिको हप्ता विचार गर्नुभयो भने गएको हप्ता है, किन चाहिँ भयो भनेर म त यो आफूलाई प्रश्न सोधिरहेको थिएँ, किन भयो त मार्केटमा, किन भोल्युम गायब भयो भनेर चाहिँ सोधिरहेको थिएँ। र यसको जवाफ आज बिहान मैले पाएँ है। मार्केटले फ्युचरलाई डिस्काउन्ट गरिसकेको हुन्छ पहिले, बुझ्नु भएन, मार्केटलाई थाहा थियो, त्यसैले मार्केटमा अस्तिको हप्ता भोल्युमै थिएन। तपाईँले विचार गर्नु भने भोल्युम ड्राई भएको थियो है, मार्केटले अगाडि नै थाहा थियो यस्तो हुन्छ भनेर, त्यसैले आज जुन देख्नुभयो है त्यसको छाप पर्न सक्छ है। सो नेगेटिभ भएको छ है। सो मार्केट भोल्युम गायब हुनु कारणको अस्तिको हप्ता जुन भोल्युम गायब भयो नि यही कारणले भएको हो है, जुन आज बिहान भएको थियो नि, थाहा पाउनुभयो होला सायद सबैजनाले। सो आज आन्दोलन पनि सुरु भएको छ कतिपय ठाउँमा, अब भोलिदेखि फेरि के हुन्छ होला है। सो है अब यो पोलिटिक्सतिर नजाउँ है, अब सेयर बजारतिर बसौँ। सो यसले नेगेटिभ इम्प्याक्ट चाहिँ अवश्य पनि पार्छ सेयर बजारलाई है त, सेयर बजारमा नेगेटिभ इम्प्याक्ट पार्छ। र अब त्यही भोल्युम ड्राई छ, जब हामी नजिक जब हामी माथि माथि जान खोज्छौँ, 3000को लेभलमा पुग्न खोज्छौँ, त्यो बेला भोल्युम चाहिने हुन्छ है, 30 अरब चाहिने हुन्छ, 30 अरबभन्दा पनि बेसी आउनुपर्ने हुन्छ, 30 अरबलाई बिट गर्नुपर्ने हुन्छ, अनि मात्रै जान्छ। सो अहिले भोल्युम छैन, सो जान सक्ने चान्स म देख्दैन है। अनि आज अब कमेन्ट, धेरै कमेन्ट आएको छ साथीहरू, अब कसरी गर्ने भनेर म त आफै कन्फ्युज भएको छु। मेरो साथीले के सोध्छ हेर्नु है त, सर नमस्ते, बेचेको सेयरको हिसाब ब्रोकरले फेयर हिसाब गर्दैन भन्छन् कि हो? होइन, सफ्टवेयरमा हुन्छ, बुझ्नुभयो, प्रायः सबैको एउटै सफ्टवेयर हुन्छ, त्यही पनि तपाईँले आफै हिसाब गर्न सक्नुहुन्छ है। तपाईँको 7.5 काट्छ, एक वर्षभन्दा तल छ भने क्यापिटल गेन ट्याक्स, त्योभन्दा माथि छ भने सायद 5 जस्तो लाग्छ मलाई है। र एकचोटि चाहिँ पैसा पठाउन गल्ती गरेको थियो है, म चाहिँ त्यो हेर्छु क्या होइन, पैसा पठाउन गल्ती गरेको, उनीहरू झुकेर अर्कै पैसा पठाएको थियो, बुझ्नुभयो, थोरै पैसा पठाएको थियो, त्यसपछि मैले भनेपछि उनीहरू करेक्ट एमाउन्ट पठाइदियो। कहिलेकाहीँ चाहिँ हुन्छ, झुकिन्छ, किनभने त्यहाँ हामी यस्तो थुप्रै हुन्छ नि त त्यहाँ होइन क्लाइन्ट, कहिलेकाहीँ झुकिने कुरा स्वाभाविक हो, तर क्यालकुलेसन चाहिँ तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। एउटा आउँछ नि सिट आउँछ नि, के आउँछ भन्छ त्यसलाई, तपाईँको एउटा आउँछ क्या पेपर, त्यो पेपर चाहिँ हेर्नु होला है त। सोलो हाइड्रो कतिमा सेल गर्ने? सोलो हाइड्रोको हेर्नु, सोलो हाइड्रोमा कस्तो छ भने नि, यो ऊ खुलै खुलेन, म हेर्छु ल, कन्ट्रोल सिफ्ट एन्ड, मेरो ऊ खुलिरहेको छैन क्या, नेपाली स्टक, त्यसैले मैले यसलाई इन्कग्निटो मोडमा लगेर खोलिरहेको छु है त, यहाँ खुल्छ होला सायद, ओके यहाँ खुलिरहेको छ। सो यो सोलो हाइड्रोमा के छ भने नि, Solu hydro mid Solu hydro क्या, यसको चाहिँ फ्लोटिङ अहिले तत्काललाई चाहिँ हेर्नु यो 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 2 करोड छ क्या होइन फ्लोटिङ सेयर। सो कति आएको छ 700। सो मेबी तपाईँले भोलि सेलिङ देख्नुहुन्छ कि क्या हो। सो भोलि सर्किट लाग्ने बित्तिकै बेचेर निस्किँदाखेरि निस्किन्छ भने भोलि सर्किट लाग्ने बित्तिकै हेर्नु होला, सर्किट लाग्ने बित्तिकै तपाईँ बेच्नु, एक सेकेन्डमा बेच्नु होला, एक सेकेन्ड है, तपाईँसँग एक सेकेन्ड टाइम हुन्छ होला। सो तपाईँले 700 अब कति भयो आज हिसाब गरौँ न, भोलि कति हुन्छ त पनि तपाईँलाई भनिदिउँ न, 700 कति 700 होइन, अब भोलि कति हुन्छ हेर्नु त, 707.1 इन्टु 1.1 गर्नु, इन्टु 1.1 गर्नु, भोलि यति हुन्छ भन्नुभयो। सर्किट लाग्दाखेरि 777 लाग्ने बित्तिकै एक सेकेन्डमा भोलि तपाईँ यही आफ्नो टिएमएसमा यसलाई कपी गर्नु अनि यो लेख्नु 77.8 लेख्नु, 77.8 लेख्नु, कपी गरेर राखिराख्नु, जब पुगेको देख्नुहुन्छ सेल गरिहाल्नु है। सो भोलि सेलिङ आउने चान्स धेरै छ यसको, ओके। सो धेरै लो पनि नगर्नु। आज केबीएलको कुन ब्रोकरले किन्यो या बेच्यो? आज कुन ब्रोकरले केबिएल तपाईँलाई ब्रोकर पिक्समा गएर हेर्नु है त, ब्रोकर पिक्समा गएर हेर्नु केबिएल कसले बेच्यो, ए सरी यहाँबाट हुँदैन, ब्रोकर होल्डिङबाट हेर्नुपर्छ है। ब्रोकर होल्डिङमा गएर केबिएल बेस्ट यो हप्ता भन्नु न, यो हप्ता कसले किन्यो बेच्यो हेर्नु न यो हप्ता है। तल आउँ, 35 53वटा कमेन्ट छ। मूर्ख मान्छे कति यति क्षण कि किताबमा सर्किट लागिहालेको छ भने मूर्ख मान्छे सर्किट निसेल गरिरहेका छन्। अरे मूर्ख मान्छेहरू अब सेलर्स बढी आउँछन्, अब सेलर आरएसएमएल। अब हेर्नु न, यो आरएसएमएल मैले भनिहालेँ नि तपाईँले, मसम्म छ, बुझ्नुभयो, मसम्म छ।
कति पुग्छ मलाई थाहा छैन होइन, तर यो राम्रो माथि जान्छ, माथि जान्छ। सो सेलिङ आएपछि होइन, तल आएपछि सेलिङ आउँछ कुनै कुनै टाइममा। अब मलाई लाग्छ यो 2000देखि 2500को रेन्जमा कतै सेलिङ आउने चान्स छ। मजाले सेलिङ आयो भने मजा आउँछ झन्, आफू त उठाइन्छ, म पनि उठाउने प्रयास गर्छु होइन। तर अब बढेको बेला उठाउँदिनँ म कहिले पनि, घटेको बेला उठाउँछु, बुझ्नु। सर्किट नेगेटिभ सर्किट लगाएर तल घट्छ नि तब उठाउने हो, बुझ्नु। अब कति पुग्छ छोडिदिनु क्या। हिजो सबै कुरा ठिकठाक थियो हजुर, हो आज हो, ठिक भन्नुभयो तपाईँले है। बिएचएल 260 छ, 3600 किता छ, राम्रो 260मा धेरै राम्रो है। हो यस्तो हो क्या सस्तोमा। ए म सरी, म त 160 दिएछु यार। बिएचएल 260मा छ, त्यही पनि माथि जान्छ तर होल्ड गर्नुपर्ने हुन्छ। बिएचएल अहिले कति छ एकछिन पहिला ब्रोकर फ्याक्टर हो नि त। सो अस्तिको हप्ता 58ले उठाएको छ है, 13 लाख किता उठाएको छ, 13 लाख किता। अब तपाईँको हेर्नु बिएचएल हेर्नु है त, बिएचएल अस्तिको हप्ता कसले उठाएको छ, बिएचएल अस्तिको हप्ता कसले उठाएको छ र बिएचएलको सर्किट हेरौँ, यो हेरौँ न, के अरे यो सर्किट भन्ने आएछ, यो चार्ट हेरौँ न। सो करेक्सन भएर तल आएछ, 260तिर उठाउनु भयो तपाईँले है। सो 260 कहाँ उठाउनु भएको छ तपाईँले, यहाँ हेर्नु न। सो म त्यही भन्छु तपाईँहरूलाई, बढेको बेला नबेच्नु क्या। अब यहाँ कहाँ करेक्सन आएपछि नि किन्नु, अब करेक्सन किन्दाखेरि फाइदा हुन्थ्यो नि त तपाईँलाई। हेर्नु त यहाँ कति 11 रुपियाँ तपाईँको धेरै क्वान्टिटी छ नि किन्नुभएको तपाईँले, 3600 क्वान्टिटी 11 रुपियाँ भनेको पनि थुप्रो क्वान्टिटी पैसा आएछ यार। 3600 भनेको कति हुन्छ हेर्नु त, 3600मा तपाईँले 11 रुपियाँमा पनि बेच्नुभयो भने त राम्रो कति प्रफिट हुन्छ हेर्नु त, मलाई थाहा छैन, हेर्नु सरी 11 रुपियाँ लेख्नुपर्ने, सरी यो क्यालकुलेटर चलाउन आउँदैन कि मलाई। 3600 होइन इन्टु 11, ल हेर्नु 39,600 फाइदा हुँदो रहेछ। तपाईँलाई घाटा भयो नि त अहिले करेक्सनमा किनेको भए, यही करेक्सन तपाईँले किनेको भने फाइदा हुन्थ्यो। सो अब बिएचएल हेरौँ त कहाँसम्म जान सक्छ हेरौँ। सो यो रेन्ज चाहिँ सेलिङ जोन हो, यो रेन्जदेखि यो रेन्जमा सेलिङ छ, यो है यो रेन्जमा सेलिङ छ। अब यो सेलिङ जोनमा बस्नुपर्छ क्यान्डल भन्न खोजेको, यहाँ गएर बस्नु थाल्नु पऱ्यो क्यान्डल, यसरी क्लोज हुन थाल्नु पऱ्यो अनि माथि जान्छ है। तर अहिले के छ, क्यान्डल तल तल बस्न थालिरहेको छ है त, माथि माथि गएर बस्थ्यो भने र जुन दिन 265 भन्दा हेर्नु 265 भन्दा माथि गएर क्लोज हुन्छ त्यस दिन फेरि यसले बढ्न चान्स धेरै छ यसको है त, बुझ्नुभयो। सो अस्तिको हप्ता तपाईँले हेर्नुभयो भने कसले उठाएको रहेछ, 52 धेरै उठाएको रहेनछ बिएचएल अस्तिको हप्ता होइन। जस्तो केबिएल देख्नुभयो भने 13 लाख किता उठाएको छ भने हेर्नु त यो कति 52ले उठाएको छ, जम्मा 1,07,000 किता उठाएको छ, त्यो भनेको धेरै होइन, बुझ्नुभयो। सिएलआईको पालो कहिले आउला गुरु? सिएलआईको होइन नन लाइफ अहिले हेर्नु यता नन लाइफ नन सिएलआई भनेको लाइफ हो कि नन लाइफ हो? लाइफ होला है, सिएलआई लाइफ इन्सुरेन्स। अब पालो त कहिले आउँछ भनेर ठ्याक्कै भन्नु त सकिँदैन, तर यसले आफ्नो सप्लाई जोनलाई टच गरेर तल झरेको छ है। यो जोनतिर सप्लाई छ त त्यति माथि त गएन, अनि यो जोनमा सपोर्ट छ, बुझ्नुभयो नि। सो यो जोनमा सपोर्ट छ, यहाँ टच गरेर फेरि माथि जाने चान्स धेरै छ। सो अब 480देखि 521को रेन्ज खेल्छ कि जस्तो देखिन्छ है। सो यो रेन्जमा राम्रो सपोर्ट छ, यो रेन्जमा छ नि, यो जुन छ नि 480 राम्रो सपोर्ट छ। यसमा ग्याप अप छ, ग्याप अप भएको हो, ग्याप अप यहाँ हेर्नु त अस्ति ग्याप अप भएको थियो, यहाँ योदेखि यहाँ गएको थियो नि ग्याप अप भएको थियो होइन, तर फेरि अर्को हप्ता तल आयो, सपोर्ट दियो, फेरि माथि गयो। ग्याप अपलाई सपोर्ट दिन्छ क्या कन्जिक्युटिभ करेक्सनमा है। सो तल आएर फेरि माथि गयो राम्रो। सो त्यो 480मा राम्रो सपोर्ट छ यसको। अब कहिले माथि जान्छ नन लाइफमा, सो लाइफमा हेर्नु त इन्डेक्स हेर्नु कहिले छ, लाइफमा इन्डेक्स हेर्नु के छ। सो लाइफको इन्डेक्समा यो सप्लाई जोनै छ हेर्नु न, यो सप्लाई जोनमा थियो हेर्नु त, यो हेर्नु, यो मेरो कर्सर कहाँ छ, यो भनेको सप्लाई जोन हो होइन, किनभने यहाँ सप्लाई आएको छ, त्यसैले तपाईँले यहाँ सप्लाई देख्नुपर्छ। अब हुनुपर्ने के हो, यसरी क्लाइन्टमा क्लोज हुनुपर्ने हो। जस्तै योभन्दा माथि गएर क्लोज हुन्छ भने धेरै राम्रो, यो भनेको 13,994 भन्दा माथि गएर क्लोज भयो भने धेरै राम्रो, अथवा यसको सप्लाई जोनमै क्यान्डल क्लोज भयो भने पनि धेरै राम्रो है। भोल्युम पनि बिस्तारै बिस्तारै आउनु थालेको छ हो। अबको हेर्नुहोस्, तपाईँले हिजो सन्दीप चौधरीको मैले हेरेको थिएँ, इन्टरभ्यू सुनेको थिएँ, आफूभन्दा हेर्नुहोस्, आफूभन्दा जो सिनियर जो चाहिँ धेरै वर्षदेखि लागेको छ नि यो नेप्सेमा, म त भर्खर 3 वर्ष भयो लागेको, 2022मासम्म त म फ्रान्समै पढिरहेको थिएँ है। सो म भर्खर 3 वर्ष भयो, त्यसैले म चाहिँ आफूभन्दा एक्सपिरियन्स मान्छेको त उनीहरूको कुरा चाहिँ सुन्छु क्या। अब सुन्छु सबै कुरा करेक्ट पनि भन्ने हुँदैन उनीहरूले होइन, तर कुनै कुनै कुरा उनीहरूले चाहिँ आफ्नो एक्सपिरियन्स भनेको हुन्छ क्या। सो जिन्दगीमा एक्सपिरियन्स भनेको एजुकेसनभन्दा पनि एक्सपिरियन्स धेरै मान्यता राख्छ, बुझ्नुभयो। अरूको एक्सपिरियन्सलाई हामीलाई इन्सपायर गर्नु पनि धेरै गर्छ होइन। सो अरूकोले भनेको कुरा पनि सुन्नुपर्छ। र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो सर्ट टर्ममा चाहिँ नेगेटिभ देखे पनि मिड टर्म र लङ टर्ममा चाहिँ एकदम पोजिटिभ छ नेप्से है।
सो तपाईँले अब यो लाइफ नन लाइफ धेरै इम्प्याक्ट परेको छ र अदर सेक्टर पनि इम्प्याक्ट परेको छ यो जेनजीको आन्दोलनले। सबभन्दा भनेपछि नन लाइफ हो, नन लाइफमा हेर्न आँखा गाड्नुपर्ने हुन्छ। सो 6 महिनाको तपाईँ 6-7 महिनाको तपाईँले इन टाइम फ्रेम राखेर तपाईँ नन लाइफमा अहिले किन्नुहुन्छ भने तपाईँलाई राम्रो प्रफिट हुन्छ, बुझ्नुभयो। सो नन लाइफ धेरै गरेको छैन। र अबको बुल भनेको उहाँले अझै एउटा कुरा भन्दै थियो, त्यो पनि म भनिदिइहालेँ है। म जहिले सुन्छु, दुईचोटि सुन्छु म, किनभने म बिहान मर्निङ वाक गर्छु, राति इभिनिङ वाक गर्छु, दुईचोटि म वाक गर्छु क्या। सो त्यो बेला चाहिँ म के गर्छु नि, कानमा त्यो ठुस्छु, के भन्छ त्यो इयरफोन हो कि के भन्छ त्यसलाई है, त्यो तार लाएर अनि सुन्दै हिँड्छु म है। सो दिनको दुईचोटि सुन्छु म। सो अझै उहाँले के भन्दै हुन्थ्यो भने योपालि चाहिँ पहिलेको जस्तो चाहिँ बुल लिडर हुन्छ नि, त्यो चाहिँ फन्डामेन्टलले लिड गर्छ भन्दै हुन्थ्यो क्या, that is ब्याङ्कहरू चल्छ भन्दै हुन्थ्यो है त। सो सुन्नु होला उहाँको कुरा है त। सो यस्तो कुरामा इन्भेस्ट गर्ने हो है त, इन्भेस्ट गरेर राख्ने हो। बिएसएल भन्ने मैले भने हजुरको विषयमा सहयोग गर्न thank you. अब सोनी उहाँले फाइनेन्स मिटिङ अब हुनुपर्ने त्यही हो, तर के गर्ने, उसलाई पक्रेको छ, त्यसले यसले चाहिँ अलिकति चर्काउँछ, अलिकति सर्ट टर्मको लागि चाहिँ अलिकति घट्ने चान्स देखिन्छ। बिएसएल भनिदिइहालेँ। जिएमएफएलको ब्रोकर होल्डिङ ओके, जिएमएफएल यो हप्ता हेरौँ न जिएमएफएलमा के छ स्थिति। जिएमएफएल यो मसँग थियो पहिले, अस्ति पहिले फाइनेन्स चलेको थियो नि एकचोटि, त्यो बेला थियो। सो योभन्दा माथि बस्छ क्यान्डल, बस्नु पऱ्यो, बुझ्नुभयो। योभन्दा माथि बस्नु पऱ्यो क्यान्डल, बस्ने सङ्केत पनि गरेको छ। यसलाई डेमा गएर हेर्नु भने हेर्नु ल, डेमा गएर हेर्नु। सो यो हेर्नु करेक्सन भएर यहाँसम्म आउनु सक्छ, बुझ्नुभयो। करेक्सन भएर यहीँ नै आउँछ भने ग्यारेन्टी हुँदैन, तर यहीँसम्म आउनु सक्छ, योभन्दा तल जाँदैन। किनभने त्यो योभन्दा तल हेर्नु त पहिले सपोर्ट थियो, ठुलो सपोर्ट छ, ठुलो सपोर्ट छ 500मा। सो तपाईँले किन्ने रेन्ज पनि यही हो, अब 500को तिरकै किन्नु पर्ने हुन्छ। अब झन् तल आयो भने यो रेन्जतिर मजाले उठाउने हो तपाईँले, बुझ्नुभयो नि। सो अनि ब्रोकर होल्डिङ हेर्नुभयो भने कसले 4ले उठाएको छ यो हप्ता, 4ले 64,000 किता उठाएको छ। एक वर्षको होल्डिङ हेर्नुभयो भने सो हेर्नु, ब्रोकर होल्डिङको आधारमा तपाईँ इन्डिया नगर्नु ल, बुझ्नुभयो नि। ब्रोकर होल्डिङको आधारमा तपाईँले इन्भेस्ट चाहिँ नगर्नु, किनभने यो लुकाउन सकिन्छ है त। यहाँ त 4को देखिन्छ। सो यसमा चाहिँ के देख्छु भने म त भनिदिइहालेँ, यसमा चाहिँ क्लियर देखिन्छ, 4को एक वर्षको ब्रोकर होल्डिङ देखिन्छ। यो हप्ता पनि 4ले नै उठाइरहेछ र प्राइस पनि घटिरहेछ भनेपछि माथि जाने चान्स धेरै छ, किनभने त्यही मान्छेले उठाइरहेछ, जसले घटाइरहेछ उसले नै उठाइरहेछ। सो क्लियर इन्डिकेसन हो माथि जान्छ भने। यस्तो चाहिँ यसको लजिक चाहिँ हामी लाउन सक्छौँ क्या, सिम्पल लजिक यो चाहिँ है त। तर एक वर्षको ब्रोकर होल्डिङ हेरेको आधारमा त तपाईँले किन्नु बेच चाहिँ गर्नु हुँदैन। त्यसै तपाईँले लेटेस्टमा अहिले पनि के गरिरहेछ त्यो पनि हेर्नुपर्छ। अहिले पनि उसले किनिरहेछ अहिले हो, र उसले घटाइ पनि रहेछ, घटाइरहेछ हो। सो यो क्लियर इन्डिकेसन हो कि माथि जान्छ भनेर यो है त। सेलको यसलाई गर्दैन, फेज गएको किन के भने सेलको गर्ने हो तपाईँ बाई गरेर लक इन खुल्ने होइन। एउटा तपाईँलाई गलत फहमी के भएछ, लक इन खुल्ने भनेको चाहिँ उसको के अरे म्युचुअल फन्डको लक इन 3 महिना हुन्छ, बुझ्नुभयो। यसको लक इन त कहाँ खुल्छ, 3 वर्ष भएर सेल खुलेको, कहाँ सेल, भर्खर सेल खुलेको होइन। सेल जाउँ, सेल खुलेको त भर्खर हो त नि, कहाँ लक इन खुल्छ? ऊ खुलेको म्युचुअल फन्डको लक इन खुलेको, बुझ्नुभयो। सायद 5% हो कि कति, 10% कति हुन्छ त एक्ज्याक्ट मलाई थाहा भएन, कहिले हो, नोभेम्बर 2025 है। लक इन खुलेको उसको प्रोमोटरको सेयर खुलेको होइन, त्यो चाहिँ म्युचुअल फन्डको खुलेको हो। म्युचुअल फन्डले पनि उडाउँछ, आत्तिनु पर्दैन है। एसएआइएल हेर्नु के छ एसएआइएलको स्थिति। सो बिस्तारै बिस्तारै होले होले गरेपछि 1 2 3 4 हप्ता हेर्नु न, 1 2 3 4 हप्तादेखि बढिरहेछ है। मैले पनि पहिले अस्तिको हप्ता एकचोटि भनेको थिएँ तपाईँलाई, यो यसमा आँखा गाड्नु भनेको थिएँ। सो यो जोनमा बाई छ है, अल्ट एच बाई गर्दाखेरि जहिले पनि करेक्सनलाई वेट गर्ने है, करेक्सनलाई वेट गर्ने अनि बाई गर्ने। र यो जोनमा राम्रो सेलिङ छ 1458मा, बुझ्नुभयो। सो अब चाहिँ यसको सेलिङ देखिन सक्छ 1400 कट, अब 1400 छुन थाल्यो नि, हेर्नु 1392 छ नि, देख्नुभयो नि। अब 1400 छुन थालेपछि यो जोनमा चाहिँ सेलिङ देखिन्छ यसको है। सो राम्रो सेलिङ छ यो जोनमा, तपाईँले सेलिङ राम्रो देख्नुहुन्छ यहाँ है त। कहाँदेखि कहाँदेखि बढेको छ, 1282देखि लगभग 1300 भनौँ न, 1300 कि 1400, 100 बढ्ने चान्स हुन्छ। बिएचएलको रामकृष्ण सरले फेरि कमेन्ट गर्नुभएको छ। बिएचसिएल मसँग हुन्छ, तर जहिले पनि कमेन्ट नगर्नु भन्छु, तर गर्नुहुन्छ, के गर्नु। अब हेर्नु यो पनि बढेको छ थुप्रै, 1 2 3 4 हप्तादेखि बढेको छ। अब यसको सेलिङ जोन चाहिँ म विकमा गएर हेर्छु ल, सजिलो हुन्छ विकमा है। सो सेलिङ जोन चाहिँ यहीँ छ, हेर्नु यो जोनमै सेलिङ छ यसको है, तपाईँ देख्नु पनि भइरहेको छ सेलिङ हो। हेर्नु त यो जोनमा, यो जोन छ नि पहिलेको सेलिङ, यसमा अहिले त्यो हेर्नु, अहिले पनि देख्नु छ त्यही जोनमा सेलिङ छ, योभन्दा माथि जान सकेन, याद गर्नु अब है त। जुन दिन, अब जुन दिन है, जुन दिन योभन्दा माथि गएर क्लोज हुन्छ र बेस्ट है, योभन्दा माथि गएर क्लोज भइदियो 629मा भन्दा जस्तै 630मा गएर बस्थ्यो क्यान्डल, 630भन्दा माथि गएर बस्छ क्यान्डल र र भोल्युम पनि एभरेज भोल्युम त आएको रहेन, देखिँदैन हेर्नु त, एभरेज भोल्युम सायद आइरहेको छैन, तपाईँ देख्नु भने देख्नुहुन्छ एभरेज भोल्युम तल बसिरहेको छ नि क्यान्डल होइन। सो एभरेज भोल्युमभन्दा पनि माथि बस्नु पऱ्यो क्यान्डल भोल्युम, अनि माथि जाने चान्स हुन्छ है त। टिआरएसको एक्जिट जोन हो, यसरी सोध्नु क्वेसन क्या, एकदम सर्ट एन्ड स्विट, टाइम पनि बच्छ हाम्रो बचाउन। टिआरएसको एक्जिट जोन सोध्दै हुन्छ हेर्नु त। सो टिआरएसको एक्जिट जोन भनेको चाहिँ यो सपोर्ट जोन हो, यो एकदम सपोर्ट छ यसमा है, अल्ट एस लेख्नु। सो अब यसको तपाईँले यो जोनलाई रियाक्ट गर्छ यसले है, यो जोनलाई हेर्नु, 900तिरको जोनलाई विचार गर्नु र तपाईँले यो जोनतिर सपोर्ट देख्नुहुन्छ है। तर यो जोन तल आइदियो भने चाहिँ नेगेटिभ हुन्छ, फेरि नेगेटिभ जान्छ, नेगेटिभमा जान्छ बुझ्नुभयो, यो तल आइदियो भने है। सो यसमा राम्रो सपोर्ट देखिन्छ। ओके, सो एक्जिट जोन 900तिर छ यसको एक्जिट जोन। बिएलबिएसको एनालाइसिस, यस्तो बिएलबिएस हो, यस्तो स्क्रिप्ट चाहिँ तपाईँले चाहिँ किनेर यो सायद यसले तपाईँलाई बोनस पनि दिन्छ राम्रो होइन, बोनस राम्रो दिने स्क्रिप्टहरू किनेर राख्ने क्या। जस्तै मसँग डिडिबिएल डिप्रोक्स छ मसँग होइन, मैले 760मा किनेँ, 780 कि 760मा किनेको, 1000 किता डिडिबिएल छ, डिप्रोक्स छ। अब त मैले लगानी गरेर छोडिदिएको छु, त म त्यो मलाई त मतलबै छैन कि घटोस् बढोस् केही पनि छैन है। सो यो भन्दा हेर्नु त, यो जोनभन्दा माथि बस्नुपर्छ क्यान्डल है, यो जोनभन्दा माथि बस्यो भने एकदम राम्रो हुन्छ क्यान्डल, एकदम राम्रो हुन्छ। सो यसमा करेक्सन चाहिँ हुने देखिन्छ, करेक्सन भइरहेछ यसमा, अहिले हेर्नु भयो त्यो देख्नुहुन्छ है। सो करेक्सन भएको छ, करेक्सनमा तल आयो, फेरि माथि यो लाइनभन्दा माथि गएर क्लोज भयो, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि आएको छ। सो अब जान्छ तल, बिस्तारै माथि जान्छ, जाने चान्स छ, किनभने यहाँ ठुलो सपोर्ट छ है, बुझ्नुभयो नि, सपोर्ट छ यहाँ। ओके, सो राम्रो देखिन्छ यो जाने माथि जान्छ, करेक्सन ओभर भयो जस्तो देखिन्छ यसको है, माथि जाने चान्स छ। तर भोलि चाहिँ के भयो, नेगेटिभ छ भोलि, नेप्से नै भोलि नेगेटिभमा देखिने चान्स म देख्छु है, किनभने भने नि आन्दोलनले गर्दा छ नि। बिजिबिटीको भनिदिनुहोस् मान्डु, बिजी म एउटा मात्रै भन्छु ल, बिजिडब्लुटी के भनिदिइहालौँ। सो यसको चाहिँ तपाईँको विकमा गएर हेरौँ। सो के चाहिँ हेर्नु, के भन्दै भन्नुभएको छ, selling target, okay, selling target, okay. So यो जोनलाई हेर्नु ल, यो जोनमा पहिलो रियाक्सन छ, यो जोनलाई धेरैचोटि सेलिङ आएको छ ल। यो भनेको 790 यानि 800तिर होइन, समवेयर 800तिर तपाईँ सेलिङ जोन देख्नुहुन्छ यसको, अहिले तत्काल 800 जोनतिर सेलिङ छ यसको। ओके, एनआइएमबीको भविष्य भनिदिनु, ओके, भविष्य एनआइएमबीको भविष्य भनिदिउँ म, माथि जान्छ यो, बुझ्नुभयो, तर आजको भोलि जाँदैन, तपाईँले यसलाई होल्ड गरेर राख्नुहोस् एनआइएमबी है। सो राम्रो छ, योभन्दा पहिले सप्लाई छ यसमा होइन, यो जोनमा अलिकति रियाक्सन देख्नु, यो जोन छ नि, यो जोनमा तपाईँले पहिले रियाक्सन देख्नुहुन्छ भयो, पहिले है यहाँ गयो फेरि तल फर्केर आइहाल्यो। ओके, सो यो जोनमा एकदम ठुलो रियाक्सन छ, 235 काट्नलाई हम्मै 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 पर्छ यसलाई, बुझ्नुभयो, चान्स नै छैन, ठुलै सेलिङ छ 235मा है, 235 236। अब जुन दिनदेखि क्यान्डल यहाँ माथि गएर बस्न थाल्छ, यसरी माथि क्लोज हुन थाल्छ है, र भोल्युम पनि राम्रो यस्तै भोल्युम आउनुपर्छ भने माथि जाने चान्स छ है त। सो हेर्नुहोस्, यस्तो तपाईँले इन्भेस्ट गरेर छोड्ने हो क्या, तपाईँले एक वर्ष जति छोडिदिनु। अब अस्तिसम्म कति थियो, कहाँदेखि फर्क गएको यो त 180मा थियो नि त, 180, 184 ल 185 नै भयो, ल 186 नै भयो, 186 भयो, 235 पुगिसक्यो हेर्नु त, कहाँदेखि कहाँ पुगिसक्यो हेर्नु त यो होइन, लगभग 50 पोइन्टभन्दा माथि गइसक्यो। 50 रुपियाँ फाइदा भनेको 180मा 50 रुपियाँ फाइदा हुने भने त कति कति राम्रो पर्सेन्टेज हो हेर्नु त, आफू हिसाब गर्नु त हो कि होइन। सो भविष्य राम्रो छ के अरे ब्याङ्कहरूको है, अहिले नै बाई गरेर छोड्ने हो। SHPC buy zone, SHPC buy zone. So SHPC तपाईँ हेर्नु त अप ट्रेन्डमा छ यो, किन अप ट्रेन्डमा छ भने तपाईँ हेर्नु लाउनु न, यो यसरी लाउनु भयो भने तपाईँ देख्नुहुन्छ यो अप ट्रेन्डमा छ, यो अप ट्रेन्डमा छ हेर्नु, अप ट्रेन्डमा छ तर न्यारो रेन्जमा हिँडिरहेको छ हो। यस्तो भनेको अप ट्रेन्ड हो, यो रेन्जमा बाई हुन्छ, यो रेन्जमा बाई छ, buy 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 buy, सबै सेल यहाँ छ। यो जोनमा टच गर्ने बित्तिकै सेल हुन्छ है, sell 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 हुन्छ, सेल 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 हो। सो सेल यो जोन यसरी हिँडिरहेको छ है। सो एसएसपिसी अप ट्रेन्डमा छ है। सो यसरी बनाएर हिँडिरहेको छ कि यो हो, हायर लो सिफ्ट भइरहेछ, हेर्नु त, higher low higher low higher low shift भइरहेछ, अथवा higher high higher high higher high shift भइरहेछ हो कि, बुझ्नुभयो नि। सो एसएससीको राम्रै छ। ओके, भोल्युम पनि आउन एभरेज भोल्युमभन्दा आइरहेको देखिन्छ। वरुणको एनालाइसिस गरिदिनु तपाईँले भयो, मसँग पनि छ वरुण होइन, भोलि ताल मिलाउनु भोलि म 100 किता यही सबभन्दा थोरै किता भनेको मसँग यही हो। मसँग 1,02,000मा किनेको मैले, भनौँ 1,02,000मा किनेको, त्यो बेला 343 थियो है। अब चाहिँ कति रुपियाँ फाइदा भयो, 1,02,000 थियो, 10,000 फाइदा छ होला क्या, सायद भोलि फाल्छु होला, फालिदिन्छु, यो मलाई मन पर्छ। तर हेर्नु क्लियर अप ट्रेन्डमा छ फेरि है। मैले फाल्नु कारण के हो, मसँग 300 किता छ क्या, म यो 300 किता यो मात्र हो 300 किता, मसँग प्रायः सबै हजारभन्दा बेसी, सरी ऊ छ के अरे शिवम छ 510को 700 किता छ, त्यो एउटा थोरै हो। अनि त्यसपछि यो शिवम त म बेच्दिनँ कुनै हालतमा पनि, यो 300 किता छ मसँग अहिले, जुन मैले मलाई पैसा थियो र मैले हालिदिएको थिएँ, मलाई पैसा चाहिएको छ र अहिले होइन, अनि त्यसैले म त्योबाट बेच्नु निक्लिनुपर्ने छ, योबाट चाहिँ म निक्लिन्छु होला। सो म के गरी भोलि बढेको देखेँ भने फालिदिइहाल्छु है। तर यो क्लियर अप ट्रेन्डमा देखिन्छ, बुझ्नु, एकदम अप ट्रेन्डमा गइरहेछ यो है त। योभन्दा हेर्दा हायर हाई बनाइरहेछ, हायर हाई हायर हाई के भने के लिएँ, यो लिनुपर्ने, हेर्नु त higher high higher high higher high higher high, अब फेरि गइसक्यो माथि, हेर्नु योभन्दा माथि गइसक्यो हायर हाई है। सो राम्रो ठिक छ, ठिक छ तपाईँले जस्तो देख्नु। तर यो हप्ता चाहिँ होइन डार्क क्लाउड भन्ने एउटा हुन्छ क्या, डार्क क्लाउड बनेको देखिन्छ। डार्क क्लाउड भनेको चाहिँ बेरिस क्यान्डल हो, डार्क क्लाउड बनेको जस्तो देखिन्छ क्यान्डल, अलिकति तल आउने चान्स छ बुझ्नु नि। ओके, अब फेरि यो हायर लो बनाउँछ, फेरि पनि जाला है। सो त्यस्तो आत्तिनु पर्ने जस्तो देख्दिनँ, बरु फन्डामेन्टल राम्रो छ भन्नुभयो भने। डार्क क्लाउड भनेको चाहिँ यहाँ तपाईँ आउन सक्नुहुन्छ, डार्क क्लाउड कभर क्यान्डलस्टिक भन्छ, डार्क क्लाउड क्यान्डलस्टिक भन्छ। यहाँ देखाइदिन्छु तपाईँलाई म कस्तो हुन्छ भनेर। इमेजमा गएर हेर्नु राम्रो हुन्छ, इमेजमा गएर देखाउँछ क्या यसले। सो डार्क क्लाउड हेर्नु त यहाँ देख्नु, हेर्नु त यो हरियो हुन्छ पहिलेको हप्ता, र अहिले चाहिँ के भन्छ अलिक माथिबाट आएर क्लोज हुन्छ। र यो पहिलेको मिडभन्दा तल आयो भने चाहिँ यो मोर इफेक्टिभ हुन्छ, यो मिडभन्दा माथि नै बस्छ भने लेस इफेक्टिभ हुन्छ, बुझ्नुभयो। अब यता आएर हेर्नु, सो यसको मिडभन्दा पनि तल आएको छ, सो इफेक्टिभ छ, यो पावरफुल छ, पावरफुल छ भनेको बुझ्नुभयो, किनभने यसको बिचमा भन्दा पनि तल आइरहेछ, सो पावरफुल छ है। सो कुनै कुरा पनि तपाईँलाई हेर्नु छ भने अहिले त च्याट जिपिटीको जमाना छ, बुझ्नुभयो, सबै तपाईँ देख्नुहुन्छ है। है यहाँ हेर्नु है, यहाँ यसले भनेको छ यो 55 भन्दा तल आयो भने चाहिँ पावरफुल हुन्छ, बुझ्नुभयो। सो सब च्याट जिपिटीको जमानामा हेर्नु होला, युएलसी हेर्नु न, युएआइएल चाहिँ किन लाइफ हो कि नन लाइफ हो? सो नन लाइफको रहेछ हो। अब अहिले घटेकोलाई नन लाइफ उठाउनु पर्ने हो। सो यो जोनमा चाहिँ तपाईँको चाहिँ यो जोनतिर हेर्नु त, यो जोन एकदम ठुलो सपोर्ट देख्नुहुन्छ ल, यो जोनमा एकदम ठुलो सपोर्ट छ, योमा तल आउँदैन है। 447 लगभग 450 भनौँ न, 450 भन्दा तल आउन मान्दैन क्यान्डल, बुझ्नुभयो। सो अब अहिले करेक्सन भएको देख्नुहुन्छ, करेक्सन भएर हद्द हद्द भए यो जोनमा आउन सक्छ है। अहिले कति रुपियाँमा छ, 40-50 रुपियाँ माथि गएको छ है डेमा। सो तर हेर्नु प्याटर्न त तपाईँ क्लियर प्याटर्न बनेको छ हेर्नु, मिठो प्याटर्न बनेको छ हेर्नु त, higher high higher low higher high higher low, एकदम मिठो प्याटर्न बनाइसकेको छ। सो राम्रो देखिन्छ यो पनि युएआइएल। ओके, सानबीको सेल टार्गेट, सानबीको सेल टार्गेट हेर्नु त, यो पनि मलाई मनपर्छ, सानबी फन्डामेन्टल स्ट्रङ छ है। सेल टार्गेट अहिले त तत्काललाई फर्स्ट तपाईँको टार्गेट T1 यही हुन्छ ल। फर्स्ट T1 चाहिँ 892 है, भोल्युम पनि आएको देखिन्छ। मैले तपाईँलाई अस्ति भनेको थिएँ जेनजी स्टकको बारेमा के के भनेको थिएँ, हेर्नु 3-4 दिन अगाडि हो कि एक हप्ता अगाडि भिडियोमा हेर्नु होइन। RBL target RNLI, okay RNLI, RNLI आरएनएलआईको तपाईँले हेर्नु हो भने यो रेन्जमा खेलिरहेको छ, यो रेन्जमा खेलेको देखिन्छ है। सो यो रेन्जमा चाहिँ बाई यसको के सेलिङ छ, यो रेन्जमा चाहिँ बाई देखिन्छ अहिले, यो रेन्जमा चाहिँ बाई देखिन्छ हो। सो यो रेन्जमा बाई देखिन्छ अनि यो रेन्जमा सेलिङ देखिन्छ। धेरैचोटि सेलिङ आएको छ हेर्नु त यहाँ। सो ठुलो सेलिङ छ यहाँ है, यो जोनमा सेलिङ छ भन्नुभयो। अब हुनुपर्ने के हो, यो जोनमा जस्तो क्यान्डल अहिले यिनी छ नि होइन, के अरे यहाँभन्दा माथि गएर क्लोज भइदियो भने नि बेस्ट भयो। जस्तै जुन दिन 520मा गएर क्लोज हुन्छ, 520भन्दा माथि गएर क्लोज हुन्छ त्यो दिन बेस्ट भयो यसको लागि, बुझ्नुभयो। सो मैले यहीँ कमेन्ट गरेर रोकेँ मैले है, यो एउटा भनिदिइहाल्छु, त्यसपछि सक्यो होला आजलाई। मैले सबैलाई बुल आउँछ भन्नुहुन्छ, बुल आउने खालको भोल्युम छैन हो केवल हो एक्ज्याक्टली। जुन मैले भनेँ नि, मलाई अस्तिदेखि एउटा प्रश्नलाई खाइरहेको थियो भोल्युम कहाँ गयो भनेर, जसको जवाफ मैले आज पाएँ, बुझ्नुभयो नि। सो मार्केटले फ्युचरलाई डिस्काउन्ट गर्छ, मार्केटलाई सबै कुरा थाहा हुन्छ है, मार्केट जस्तो perfect, market is mister perfect है। सो मार्केटलाई सबै कुरा थाहा हुन्छ, त्यसले आज रियाक्ट गरेर उसले भोल्युम रियाक्ट गरेको थियो, जुन कुरा आज थाहा पाएँ हामीले होइन।
सो साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।